हेलो एभ्रिवान, नमस्ते, छ्याजोलो सबैजनालाई। Welcome to Asim Gurung vlog.
पोखरी एउटा
म चाहिँ असिम गुरुङको
होइन, यता छ कि त्यसमा त धेरै
हुन्छ त्यहाँ धेरै गहिरो नि छैन।
कान्छी साली हो। यहाँ हुनुहुन्छ हाम्रो असिम गुरुङ।
यसरी पेन्ची खाइराख्नु।
हेलो हेलो।
हामी चाहिँ आज माछा मार्न जाँदैछौँ, माछा लिनलाई पोखरीतिर।
अनि माछा के चिसो माथि
ल केही भन त।
अनि हामी चाहिँ अगाडि अगाडि भागेर जानुपर्छ भिडियोमा।
अनि त्यो अनि त्यहाँ माछा अनि यहाँ पोखरी एउटा कालो पोखरी क्या देखाएर हिँड्दा।
म चाहिँ सबैजनालाई चाहिँ मेरो भेनाको भ्लगमा चाहिँ म नयाँ देखेर चाहिँ को होला भन्ने क्युरियस होला। चिन्ने मान्छेले त चिन्नुहुन्छ।
मेरो बाबाको सोल्टी हो।
म असिम गुरुङको सोल्टी ओसिक गुरुङ। हामी चाहिँ माछा मार्न जाँदैछौँ, गएर देखाउँछौँ।
बाबा माछा समात्न के युज गर्छ?
अबसम्म हेर्दै गर्नु होला भिडियो।
के गर्ने त माछा मार्ने हो?
होइन दाइ,
मार्न दिँदैन
हजुर
आगोको बोट होइन भेना,
ओसिङरो अचार पनि मिठो हुन्छ कि बेथुको।
भेना यो आगोको बोट होइन।
हो।
ल
अँ ए छोरो, त्यो त डिलिरहनु हो, लड्छ केबिन डुब्छ नि त्यहाँ त।
ए बाबु लड्छ यता आऊ। बाबु
हेरेको मात्रै हो मैले यहाँ।
आऊ आऊ। कति ठुलो पोखरी यार यहाँ त।
सानो त नै
यता होला नि बस्ने त मान्छे।
अँ के त छ के अरे,
सानो पोखरी त सानो पोखरी यहाँको सबभन्दा सानो पोखरी त्यो हो। सबभन्दा ठुलो पोखरी हो माछा हो।
यहाँ त बोटिङ नि गर्न पाएँ है।
म त पहिला यहाँनिर आउँथेँ नि भेना, माछा मार्न आउँथेँ, पौडी खेल्न नि आउँथेँ।
त्यो मान्छे चाहिँ उनीहरूसँग डिल गरेर माछा लिने हो।
पोखरी लास्टै ठुलो रहेछ यार। साना बोटिङ गर्न पायो भने दामी हुन्थ्यो है यहाँ।
अँ हिजो हामी त बोटिङ गरेको नि नारायणतिर गएर।
अब बरु त
हो र?
ठुलो माछा पाउँछ
म मिलेन हो।
यहाँ त अक्टोपस नै पाउँछ। अक्टोपसले बनाउन नपाइने उडेर आउँछ।
चिनेछ मलाई?
कति मोटो है।
त्यहाँभित्र
माछाको लागि भित्र दाना छ त, यतिखेर त्यो बोरामा दाना छ।
दानै दाना दाना खान्छ त।
ऊ त्यहाँ गु पनि राख्दैछु बोरामा बिरालो।
बेलुका बेलुका माछा दाना खानलाई भित्र आउँछ क्या।
बिरालोले हो होला, बिरालोले नै हात्ती गरेछ।
पिलाले हो।
साना दाना खानलाई भित्र आउँछ कि बिहान बेलुका पोखरीबाट यताबाट हुन्छ नि, यो पोखरीबाट यसो यसो हुँदै यहाँबाट जान्छ, दाना खान्छ, फेरि पोखरीमा जान्छ क्या भनेर भनेको होला।
अँ माछा बिहान बेलुका यहाँ आउँछ माछा खान्छ नि त।
अनि होइन सर, बिहान बेलुका आफ्नो टाइम हुन्छ,
डुङ्गामा जाने
होइन
अनि आफ्नो टाइममा चाहिँ दाना ट्याक्क लगेर अनि
आमामा त्यहाँ कति धेरै माछा हो त।
खै
माछा चाहिँ कति धेरै झुन्ड है त त्यहाँ हिँड्न सक्दैन। ऊ त झुन्डे हो त कति धेरै।
घाँस स्विमिङ खेल्न जाऊ। यी हेर न सानो बच्चाहरू खेलेको,
हाँसको सानो बच्चाहरू।
सानो बच्चाहरू जाडो भएन क्या यिनीहरूलाई है।
ओके यो ठाउँबाटै हामीमा नि
जाऊ जाऊ स्विमिङ खेल्न जाऊ तिमीहरू, जाऊ जाऊ
तिमीहरू के गरौ?
स्विमिङ खेल्न जाऊ के, जाऊ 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 स्विमिङ खेल्न जाऊ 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 जाऊ
यिनीहरूको चाहिँ राम्रो यहाँ त गुरु पऱ्यो है। खै बाबा एकपल्ट यस्तो हो
जाऊ। ओ my God, हेर कस्तो मजाले खेलेको यार।
बाबा, खै माछा पाउँछ।
साना ल हेर यसले चलाएको हाँसले स्विमिङ खेल्न पठाएको मैले। यति सानोमै कति कसरी सिकेको यिनीहरूले हो।
यिनीहरू पेटमा हुँदै थाहा पाउँछ यिनीहरूले, किनभने हाँसको बच्चाले हाँसको जस्तो नकल गरिहाल्छ।
एउटा ग्याङ त त्यहाँ पुगिसक्यो।
आम्मामामामा तिनीहरूलाई डर, तिनीहरू कसरी सुनिएको छ हौ?
यहाँ हेर,
माछा खान्छ।
उता हेर कति सफा हो
ओके
सेतो के है
है। हाँस त्यहाँ पुगिसक्यो एउटा ग्याङ त। ल
ऊ माछा खायो त्यही हो।
उफ्रेको यहाँ के हो यो साना
प्यारोट
माछा? अँ
यहाँ यही
हेलो पुपु,
प्यारोट
त्यहाँ खै म उचालिदिन्छु तिमीलाई, ल आऊ
त्यहाँ रहेछ धेरै
खै यसको नकल खै एकपल्ट
म उचालिदिन्छु। छोरा यता आऊ न, यता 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 आऊ न, मलाई समात न पहिला।
बिट्टु बिट्टु,
बिट्टु
यसले बिट्टु भनेको ल। बिट्टु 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 बिट्टु
पट्टु भन न, के को बिट्टुहरू, पट्टु भन,
बिट्टु पट्टु।
पट्टु। बच्चामा कति धेरै पाल्थेँ है यस्तो, हाम्रो घरमा पनि थियो पहिला।
आउँदैन। ऊ यहाँ
हामी चाहिँ माछाको लागि आएको छौँ पोखरीतिर।
ए माछा सुकाउनु
सबै थाहा भएर आइसक्यो। खाना हाल्दैछ।
हो र, कस्तो लागिरहेको छ त माछा देख्दा उफ्रिँदा?
सब लोग माछा इधर आ रहा है।
हँ
नगर्नु है, उता हेर्न माछा।
त्यो माछा होइन।
तिमीलाई कस्तो लागिरहेको त नि माछा देख्दा?
राम्रो लागिरहेको छ नेपालमा आएर माछा हेर्नु पाउँदा।
पोखरी यस्तो देखाएको थियो पहिला कहिले
बाबा यहाँ माछा हेर्न आएको हो कि समात्न आएको हो?
देखाएको थियौ?
समात्नु न।
यस्तो देखाएको थिएन।
यसमा त खान त्यो मात्र नभइकन एउटा बोर्डिङ राख्दैन, बोर्डिङबाट नि यसमा त इनफ हुन्थ्यो होला है।
अँ यस्तोमा हुन्छ त नि।
बोर्डिङ राख्थेँ नि। अनि त्यो फेरि कस्तो भने सिस्टम एउटा बल्छी खेल्ने सिस्टम नै राख्थेन कि बल्छी होइन, पैसा तिरेर के
पैसा तिरेर होइन, बरु पे सिस्टम राख्ने, यति घन्टा यति घन्टा भनेर।
कस्तो जमघट के माछा ठाउँ ठाउँमा आयो, सिधै पल्टिने क्या माथि
अनि अब यहाँ माछा आएपछि नि त्यो अङ्कलले के गरेर झिक्ने माछा
जाल।
बाल्छी बाल्छी हाने के अरे जाल हानेर, सरी।
अरूलाई त भन्नै पर्दैन।
आउँछ।
यिनीहरूलाई स्विमिङ पुगिसकेको छ सानो, अब आइसक्यो
तिनीहरूलाई त कोलाजिन हुन्छ भन्छ, स्किन राम्रो बनाउँछ भन्छ, माछै हो तिनीहरूको त ज्ञान नै।
स्विमिङ पुल तिनीहरूलाई स्विमिङ पुगेर आयो। अनि उता गएको थियो ताती गरेर, त्यता के गरिदियो फर्केर आयो।
त्यहाँ माछा जमाने
Welcome welcome
ऊ त्यहाँ माछा एकजना
welcome everyone.
हेर्न, पुरा लाइन रेस मिलाएर
हाँस पनि किन्ने मान्छे आउँछ,
आउँछ हाँसको पनि मासु खान्छ त बेसी।
कति ठुलो रहेछ जालै। अनि
गङ्गडा पऱ्यो भने।
पुरै चेथेछ के जाल। 12-1 बजीतिर अर्को मान्छेलाई म बोलाउँछु जाल लिएर।
जति आउँछ त्यो गर्नु।
जुन आउँछ अब त्यही लिएर जान्छ।
जाल हान्नलाई रेडी हुँदै हुनुहुन्छ।
अनि साथीहरू अघि
हामी पनि रेडी छौँ माछा हेर्नको लागि।
हामी पनि माछा समाउन
एउटा माछाले त हाम फालेको, त्यो
थेलेपिया माछा जस्तो
कहाँ
माछालाई त्यही
माछा अरू माछाहरू जस्तो अझै पाइनँ,
हाम फालेछ र?
मैले अघि त्यो बाबा त बाबा
गनाउने माछा
कति हाम फाल्छ फाल्छ नि माथि यस्तो हावामा आउँछ अनि फेरि डुबुल्किहाल्छ
त्यो दुइटा मात्रै खान्थेँ म, थेलेपिया र रौ
हामी रेडी छौँ माछा हेर्नको
होइन
विदेशमा
लागि,
अरू त गनाउने टुसटुस गनाउने
होइन होइन होइन, ऊ त पङ मात्रै हेराउँछ हो साथीहरू।
हो।
विदेशी माछा
तर साथीहरू सानो
माछा
माछा हाल्नको लागि,
सानोवाला
राख्नको लागि।
हुन्छ, पहेँलो गुलाबी
माछा राख्नको लागि
हो।
रातो अनि के खान्थेँ म।
माछा राख्नुको लागि।
त्यहाँ समुद्रको माछा आउँछ बढी विदेशमा कि पोखरीको हो?
प्लास्टिक ल्याउनु पर्ने रहेछ। ऊ जम्प गर्दैछ जहाँ समुद्रमा बाहिर समुद्र छोएपछि भइहाल्छ।
इन्डियामा हुन्छ, चाइनामा हुन्छ धेरै।
ल छोरो यता
अब फ्याँक्ने हो जाली, जाली अब जाली फ्याँक्नुको लागि रेडी छ।
त्यो बाघले सुत्दो छ,
जालै पुरै अल्झेछ क्या त्यतिरै। यसमा के आउला र माछा?
भाग्छ,
तपाईँको भागले आउँछ कि?
आउँछ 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 आउँछ
आइहाल्छ।
हो
यहीँ त छैन होला, ऊ त के होला।
आउँदै
आउँछ कि आउँदैन हेरिहालौँ
आउँछ आउँछ
आउँदैन
है।
आउँछ आउँछ।
आउँदैन
ठोकेछ त माछा।
ए
आउँदैन आउँदैन
जाल हाल्ला, ऊ आइसक्यो आइसक्यो आइसक्यो।
आइदियो आइदियो।
ऊ
पऱ्यो पऱ्यो।
माछा!
समाता काँडा हुन्छ, काँडा
भाग्यो भाग्यो भाग्यो। समातो छिटो।
भाग्यो।
अनि तपाईँ त आउँदै भन्छु त, कति बेर आएछ।
भाग्य छ भने आउँछ भनेको थियो नि त, आयो नि त।
त्यो फाल्दिनु फाल्दिनु।
फाल्नु छ छ चिप्लो रहेछ, चिप्लो रहेछ।
जान्दिनु रौँ हो त्यो, रौँ हो, जान्दिनु दाइ। ए लाने
ल रमाएर गयो।
दाइ, थेलेपिया लाने ल।
हुन्छ ल
यो सानो तिलेपे पनि हालिदिउँ।
थेलेपिया ठुल्ठुलो। हजुर अँ सानो पनि हालिदिनु भुटेर खानुलाई।
मैले मारेको है यता,
समाता छोरो,
ऊ त्यो
यता
काँडा नि हुन्छ फेरि यसमा त,
ठुल्ठुलो दुइटा हालिदिनु।
ठुलो सानो सबै हालिदिन्छु कि।
अँ
मैले मारेको है, जाल मैले हानेको।
आमा माछा त के हो त?
यत्रो पऱ्यो के गर्नु,
माछाले टोक्छ? मलाई डर छ कि माछाको।
टोक्दैन, काँडा हुन्छ कि यसमा
होइन, त्यो बिचरा बच्चै रहेछ, जान्दिनँ ऊ त्यसलाई त, सानोलाई त।
हो।
अँ
यसलाई पहिला भगा।
यो छोडिदिउँ त यसलाई सानोलाई,
अँ त्यसलाई छोडिदिनु, सानो रहेछ बिचरा।
ल छोडिदिउँ त यसरी।
अलि माथि नपुग्ला नि माथि।
ल
बाबाले पाली त बाबा, छोडिदिनु छोडिदिनु। एकपल्ट म समात्छु समात्छु समात्छु।
ओ तेरिका कसरी भागेको नि, पहिला भन्नुपर्छ नि।
लाने के तारो खानुलाई लाने।
यो लाने होइन,
अँ त्यो पर्दैन,
त्यही भने
त्यो पर्दैन।
एकपल्ट समात्नु म।
अँ त्यो सानो अँ
यो
यो लाने नलाने,
पर्दैन, त्यही थेला त्यो लाने।
वाह
ल ल ल
अनि मलाई नलैजा नि।
तपाईँलाई दुइटा उयो लाने हो, यो दुइटा हालिदिनु, रौँ दुइटा हालिदिनु, अनि त्यसलाई ठुल्ठुलो
बिचरा ऊ त्यो त घाँटी कस्तो रगत भएछ त्यो त लानु, त्यो त
ओ यो रगतवाला चाहिँ फालिदिनु।
दुइटा हालिदिनु, पुग्छ। धेरै जाल छैन नि त हाम्रो।
झन् मर्छ नि, कहाँ फाल्नु त्यो। छोरो छोरो
रगत मरेको माछा चाहिँ फाल्दैन।
त्यो रगत आएको लानुपर्छ किनकि बाँच्दैन त्यो।
अँ बिचरा त्यो त बाँच्दैन नि त अब।
बिचरा दिनु दिनु त्यो दिनु, यो रगत नआएकोले चाहिँ हालिदिइहाल्नु।
छोरा यता यता बस त,
वाह माछा त
आमा कति धेरै आएको थियो तालीमा।
आम्मा यो माछा चाहिँ मेरो यो आँखामा विश्वास भएन।
भाग्य छ भने आउँछ भन्छ।
यो रक दुइटा छ नि अङ्कल, यो
आमामा
बिचरा यसको त रगत बेसरी धरधर बगेछ।
रकताको दुइटा हालिदिनु।
बिचरा त्यो उ गऱ्यो नि त।
त्यसलाई त्यहाँ धकल पऱ्यो कि उयोले पऱ्यो होला कि फलामले।
त्यो उयो अड्क्यो कि मजाले, त्यो भएर पनि।
ए समाधान छोरो
थेले बिहा त डेन्जर पाउनु त यहाँ त भाइ।
ओइ म डर छ के?
यो के हो?
थाहा थाहा त
ओ
धेरै होला नि हुन्छ।
एउटा तिलापिया नै हाल। ए
तिलापिया
कति राम्रो फ्रेस।
कति काँडा हुन्छ नि त्यसको त, यस्तो लान्छ कि
भित्र त हुँदैन नि काँडा थेलपियाको
समात मै कल
नै।
छुन्छ नि।
टोक्छ।
मजाले एकचोटिमै आयो है।
अनि कति दूर आएको। उयोलाई पनि खोलाभित्रै हालिदिनु, यो चाहिँदैन। ऊ त्यो एउटा हालिदिनु अनि उयो हालिदिनु, दुइटाहरू पुग्छ उसलाई तारेर चिक्दिनु।
म एउटा माछा चाहियो कि एउटा कचुवा के?
किन
कहाँ छ नि?
एउटा कचुवा चाहियो बाबा। बाबा एउटा कचुवा किन, एउटा कचुवा नि लिनु न,
दाइलाई केलाउनु आउँछ कि आउँदैन?
आउँछ आउँछ
एउटा कचुवा नि किनौँ न।
थेले पियानो बच्चा हालिदिनु, बच्चा उतै बिचरा।
यसको त धेरै ब्लड आयो कि बिचरा, रगत आयो बेसरी। ए ए गरे, पानी पानी गरे।
कत्रो माछा हो त।
गयो थियो नि अब
त्यो त गयो।
कुन चाहिँ?
यो
दाइ।
अँ यसलाई लगाइदिनु। भित्र
केबिन
होइन है मलाई होइन, बाबाले हो।
बाबाकै काम रहेछ, दाइकै काम हो।
तिमीले हालेको कि होइन? छि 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 छि, सिगाने सिगाने लिएर बस्यो यहाँ।
यो डराएरै हुन्छ नि यसले यस्तो गरे के।
यहाँ दाइले त मारिदिनु भयो जस्तो छ।
होइन,
ए कस्तो चङ्खे भएर गइसक्यो,
हो
चङ्खे भएर गएर
चङ्खे एकदम फुर्तिलो।
झन् होइन त्यसलाई झन् पुरा एकछिनको लागि उस पास जस्तो भयो र।
यसको बुझाल्नु
बोल्ला नि हुन्छ होइन, अनि फ्राई गरिदिएर
धेरै कति भयो धेरै त्यो 2 किलो नै ओभर हुन्छ क्या, धेरै भयो नि यार।
अँ हो त।
बोल्ला नि हुन्छ कि अन्त फ्राई गरेर राख्नु।
ले जाई जोख दियो राम बालकुमार भाइ के पसलमा।
उता
च्यातिन्छ जस्तो प्लास्टिकहरू त उता।
ए नाचे थिए।
च्यातिनु
फाइनली माछा पारियो,
फाइनल्ली माछा
अनि एउटा माछा भन्छ जस्तो लाग्यो।
कस्तो लागिरहेछ हजुरलाई?
रौँ त यहाँको त रौँ माछा त कस्तो सेतो रौँ माछा नि दाइ।
एउटा तिलापिया त बिचरा म
तपाईँको पछाडि हेर्नु त कति फोहोर लागेको छ नि ला।
बाबा एउटा माछा मलाई दिनु है।
धेरै माछा छ नि जालबाट त्यस्तो
कता हो सोल्टी?
क्या हो बाटो
त्यसले त भुसुकै खान्छ अरे त माछा दाइ, त्यसलाई भगाएको रे।
माछा
तिमीले बाटो देखाएको छ?
धेरै भएको हुन्छ भएछ।
कति राम्रो छ तोरीबारी हाम्रो।
अमिलो पनि छैन केही छैन, चिप्लो चिप्लो मजा।
चिप्लो चिप्लो हुन्छ त त्यो त। त्यो त अब यस्तै खाने होइन नि त, सब्जी खान्छ मान्छे।
तोरीबारीमा भिडियो, तोरीबारीमा गएर पुरा टिकटक बनाउनु पर्ला जस्तो छ।
उताबाट यता दौडेर आउने, यताबाट दौडेर आउने, यसो समातेर गर्ने
अँ पुरा रु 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 सलमान खान जस्तो, शाहरुख खान जस्तो।
माछा त क्या बब्बल पाइयो त,
आम्मा
के रे फेरि भनिदिनुहोस् त एकचोटि।
माछा के बब्बल पाइयो।
स्पाइडरम्यान भनिदेऊ नि त एकचोटि छिटो ल।
स्प्राइटम्यानको जगत लाग्यो।
यार माछा त बब्बल
तिमी स्पाइडरम्यान होइन कि तिमी स्पाइडरम्यान हो, हो कि होइन? केबिन गुरुङ
अहिलेसम्म यिनीहरू माछा जिउँदै हो त, घजानसम्म जिउँदै हुन्छ क्या हो?
हो। केबिन छि स्पाइडरम्यान हो, स्पाइडरम्यान होइन।
के राम्रो राम्रो छ।
हो त बच्चा 5 मिनट हो।
हजुर
केबिन
अँ माछा मारेर हो।
आउनुहोस् भन्नु,
हाम्रोमा त धनियाँ पनि छैन हौ राम्रो, इतुरो इतुरो एउटा दुइटा मात्रै देखेको।
आउनु
आउनुहोस् भन्नु।
बाबा, एउटा बाबा
जमाउँदै रहेछ हौ यतातिर।
तपाईँहरूको यो त्यो बारी लान्छु ल अलिकति, पक्नु मैले धनियाँ टिप्छु।
यहाँको सबभन्दा सानो माछा मलाई दिनु न, पाल्छु।
अब
उनीहरूको क्या एकदम नै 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 यो लान्छु।
उतै हो नि त बनेको
तपाईँहरूको हो?
हाम्रै हो।
हो र।
ओइ बाबा त्यहाँ ढाड्नु छ है, बाबा त्यहाँ ढाड्नु है, बिरालो हो।
ल धन्यवाद। ऊ त्यहाँ हो त्यतातिर। अँ झुप्पतिर
बाबा अगाडि बिरालो हो, अहिले खाइदियो भने माछा।
शीत रहेछ कि फेरि बिग्रिन्छ।
धनियाँ चोर भन्छु भनेको फेरि यता बहिनीले दिएर रहेछ, उनीहरूकै बारी रहेछ।
होइन उसको बारी रहेछ नि त, मैले मागेन।
त्यही भएर धनियाँ चोर भन्छु भनेको भन्नै पाएन।
ए धनियाँ चढायो यहाँ।
बिस्तारै रोप्ला नि त बिचरा।
अहिले त बिचरा हालत पनि कमजोर छ नि दिदीको, खानै खाँदैन।
अहिले
हिजो धन्न त पछि यति खायो तपाईँ आएको भएर, नत्र त खाँदैन त।
बुढालाई देखेर उसा जस्तो छ बिचरा, बला जस्तो छ, त्यही भएर
बल आएको छ अलिअलि
तपाईँहरूकै बारीको हो यो?
खाइन्।
जाम न बाबा।
बिस्तारै सन्चो हुन्छ अनि खाइहाल्छ नि।
धनियाँ यहाँ उयो बारीमा धनियाँ
उतापट्टि पनि तपाईँहरूको होइन?
अर्ग्यानिक फ्यान,
ए बाबा जाम न,
उता त तपाईँहरूको भए त म त साग पनि मार लान्थेँ।
अर्ग्यानिक चाहिँ अर्ग्यानिक खान्छ
अर्ग्यानिकको फ्यान हो उहाँ।
ल्याउनु भयो।
उतै घरतिर थियो त, उ त्यहाँ ऊ एउटा मात्रै बोर्ड रहेछ।
के को राखेको छ हाम्रो घरमा।
रगत रगत
छैन हाम्रो अहिले माछामा झोलमा हाल्नुपर्छ कि मिठो हुन्छ है।
होइन,
माछाको होला।
मिठो हुन्छ।
कस्तो मिठो हुन्छ नि झोलमा हालेर खान यो सुपमा है।
जापानको जस्तै, जापानकै आइडियाबाट खाइदिनु।
अर्ग्यानिकको फ्यान हो उहाँ।
म त एकदम फ्यान हो।
सागपात हरियो भनेपछि सबै मनपर्ने, इभन बगेरको पातधरि खान्छु भन्ने मान्छे पकाएर।
पात होइन, बयर खाने भने नि पकाएर पात त्यो त तरकारी खाने बयरै हो त त्यो।
ए हो, my fault my fault my fault.
अनि
अब यो माछालाई हामीले बाल्टिनमा हाल्नुपर्ने हुन्छ, त्यसपछि केलाउनु पर्ने हुन्छ है।
हालिदिनु माछा
बाल्टिन कहाँ छ? बाल्टिनमा हाल्नु पऱ्यो छोरा। अब
ल
बाल्टिन ठुलो बाल्टिन ल्याउ त छोरो, भित्र छ होला, जानु त। उयो ढोकाभित्र छ होला होइन?
हालिदिनु। यहाँ छ, यहाँ छ कि
यसमा हाल्ने,
त्यो फोहोर पारिदिनु त्यो
यसमा फोहोर हो, त्यो त नहाल्ने।
फोहोर त
हालिदिनु त एउटा उता माछा समातेर समातेर हालिदिनु त। आम्मामा टिलापी हाल्दै।
ओए
ऊ यो त परिसक्यो त।
ओए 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 कति ठुलो त सामान। ओए ओए त एट्याक गर्छ क्या यसले त, एट्याक।
Attack fish.
ओए ओए
ओए
2.5 किलो, 2 किलो 600 ग्राम।
यसले नै अट्याक गर्छ।
यो छ नि काँडा, यसले त घोच्छ नि, यो माथि यस्तो बनाएको।
काँडा काँडा माछा, सिद्धो माछा। ओए
ओए पानी छेप्यो।
ओए ओए मैले होइन छोटो चुम्किन्छ कि माछा।
ओए
जिउँदै छ है।
यस्तो काँडा छ कि सानो यसले, उही छ नि यो यस्तो घोच्छ क्या यो त,
ओ my God. है आमा कस्तो यो त बेसै साह्रो छ त।
यस्तो डेन्जर छ कि यो त।
ओ
होइन
केयरफुल हुनुपर्छ
पानी हाल्दैछ झन् के एक्टिभ हुने रहेछ,
है। पानीमा बस्ने ऊ भएर होला नि त।
पानीमा बल पाउँछ यसले। आत्था ओहो my,
है राम्रोसँग हेर्नु। यता चाहिँ घिउ भइरहेछ, घिउ बसालिरहेको रहेछ। यता चाहिँ दुध। यो चाहिँ हाम्रो चितवनको अर्ग्यानिक हो है।
माछा बिचरा मर्यो।
चितवनतिर आउनुहोस्, दुध मजाले पिएर जानुहोस्। घिउ पनि छ यता हाम्रो। यता यता माछा कटाइ भइरहेछ।
माछा कटाइमा बाइछ, माछाको तट्टिरह।
त्यो हेर्न त्यो 400
यहाँ माछा कटाइको लागि भेनालाई साथ दिँदै हुनुहुन्छ हाम्रो केभिन गुरुङले, साथी बसिदिनु भयो त।
अनि
मासु काटेर रेडी भयो हाम्रो चाहिँ यहाँ।
पोलेरै खाएको भए त्यहाँ
तर एक महिना भयो मम्मीले पकायो बिचरा, पाप बोल्नुहुन्न। म सन्चो नलागेबाट
माछा 50% चाहिँ फ्रिजमा राख्नु पर्ला होइन, बाँकी फ्रिजमा राखेर अनि
मम्मीले पकायो अहिले चाहिँ।
हजुर
मासु
टाउको मात्रै,
अहिले चाहिँ मम्मीले पकायो हो।
काटेर रेडी भइसक्यो।
पहिला मलाई फेरि के के
टाउको कतै ठुलो।
मैले मुखमा
आइलाग्छ आइलाग्छ भनेर
नेपा तपाईँ नगर्ने भिडियो।
मासु हालेको छु।
गरिरहेको थिएँ बिचरा।
यहाँ बेसार हालिसक्यो। अब मसला ससला हालेर यसलाई चट्ट लाएर फ्राई गर्नुपर्छ। के हो यो? तोरी,
सर्स्यु सर्सुम सर्सुम
सर्सी, सर्सुम। यता
नुन हाल्नुपर्छ।
हेराउँछु म। हामीसँग लेमन पनि छ यहाँ फ्रेस। हाम्रो त यहाँ बारीमै फलेको छ है। लेमन पनि फ्रेस छ हामीसँग चाहिँ। अब यसलाई चट्ट लगाएर एउटाले पुग्छ होला
यहीँ छ सानो
हजुर। होइन, यो एउटाले पुग्छ। यो एउटा टिप्छु। ओ बेसरी साह्रो रहेछ हौ यो त। होइन होइन, यो पाकेको छ, यो टिप्छु म। टिपिसकेँ मैले त। यसरी लेमन।
त्यहाँ मजाले पाकेको थियो।
हरर बास्ना काट्दै
ओहो कस्तो है नि, यसरी मिठो बास्ना आएको।
आमा हेर्न भाषण खानुपर्छ ल अहिले।
यो गेडा चाहिँ फाल है। वाउ, मैले पकाउने हामीले खाने। दाजु बहिनीको मेहनत यहाँ कडा भएछ।
गुरुङनी लाम्छाने गुरुङनी हो त
हो दुइटै लाम्छाने, लाम्छाने, लाम्छानेको छोरो, लाम्छानेको छोरी, हामी खाने घोताने।
छोरी लाम्छाने लाम्छानेको आमा
मेरो सोल्टा सोल्टिनी आमा, मेरो आमा पनि लाम्छाने, मेरो भेनानी लाम्छाने, ऊ पनि लाम्छाने
कसले बसाले करे यस्तो बाङ्गो? ल्या बाङ्गो भएछ नि करेपा, के गर्नु?
हो।
ए तपाईँहरूको यो झोला के गर्ने गरे
भयो त। वा क्या मिठो बास्ना आइरहेछ हौ।
तान्नु पर्यो।
हाम्रो माछा चाहिँ रेडी भयो फ्राई गरेर। टेस्ट गर्नुहोस् त
सबै ठुल्ठुलो पिस मात्रै छ भने।
कस्तो छ भन्नुहोस् त।
रोटी अहिले पकाइदिने भने।
ए रोटी अहिले एकछिनमा पकाउँला। Thank you so much, मिठो खुवाउनु भयो बनाएर अर्ग्यानिक। यहाँ अझै छ बाँकी, बन्दै गर्छ, हामी यता खाँदै गर्छौँ। मिठो हेर्दै टेस्टी।
यो सानो सानो बनाइदिन्छु तपाईँलाई, रुक्नु।
हस्, धेरै धेरै धन्यवाद। यहाँ अझै छ हाम्रो, त्यहाँ त पलपरो छ त। यो चाहिँ मेरो आन्टीले दिनुभएको सुकुटी, यो चाहिँ बफ सुकुटी हो।
पल पऱ्यो त होइन त्यो।
हे टेस्टी छ हौ।
खै त्यो भाँडा ल्याउनु त, ल्याउनु त
यहाँ नेपाल आएर चाहिँ लुगा चाहिँ लास्टै बिग्रिने रहेछ।
पा।
एक दिन लगाएको मोजाको हालत यस्तो छ, यस्तो छ हालत। के गर्नु भन्दै थिएन।
अनि यहाँ माछा पनि देखाउनु, रुक्नु, मही देखाउनु, यहाँ माछा पनि देखाउनु।
मै वाउ दामी हो।
दामी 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 दामी।
सानो र साग धेरै खाँदैन होला है, थोरै हालिदिन्छु।
हस्
हजुर ए
खोल्याटामा हालेर बसेर खाने हो।
अँ
आमा त
खायो खायो यी यत्रो माछा।
ए तिलापिया फिसको
तिलापिया फिस
एउटा तिलापिया त खतरा थियो है। त्यो ब्यागमै अड्किरहेको के, बल्ल बल्ल निकालिदिएको।
खाउँ ल।
ल सुरु गरौँ, सुरु गरौँ।
ल के हो त ध्वासीको अन्धर त के हो त, कालै खतरा।
सो टेस्टी
नुन खाँदा ल खानुहोस्,
दामी भयो।
धन्यवाद।
नदेखाउनु न कस्तो उयो त।
ओके साथीहरू, हामीले चाहिँ फाइनल्ली मजाले माछा पकाएर पनि खाइसक्यौँ। Okay, see you on next vlog. Thank you for watching. Okay.